साथीहरु नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि सधैँ झैँ विशेष नयाँ भिडियो लिएर आएका छौँ। आज यो भिडियोमा हामी सिम्पली HTML भनेको के हो र HTML को युज कसरी गर्छन् र डेक्लेरेसन कसरी गर्छन्, HTML लाई डेक्लेरेसन कसरी गर्छन् त्यसको बारेमा आज यो क्लासमा हामी सिक्नेछौँ। त साथीहरु आउनुहोस्, ढिला नगरिकन आजको क्लास सुरु गर्छौँ। त साथीहरु तपाईहरुको मनमा एउटा क्वेसन्स होला, के क्वेसन भन्दाखेरि आखिर के हो त HTML भनेको, के गरिन्छ HTML ले, त्यो कुरा बुझौँ है त। सुरुमा हामी के कन्सेप्ट क्लियर गर्नु पर्यो भने HTML भनेको के हो त। HTML भनेको सिम्पली हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ। भनेको मतलब यसले के गर्छ HTML ले भन्दाखेरि यो एउटा चाहिँ तपाईको स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, जसलाई मार्कअप ल्याङ्ग्वेज पनि भन्ने गर्छौँ। यसले के गर्छ भने तपाईको वेबसाइटहरू देख्नुभयो, तपाईँ जस्तो कुनै वेबसाइटमा के खोज्नुहुन्छ, त्यहाँ जानुहुन्छ, त्यो वेबसाइटमा जो चिजहरू तपाईँ लेखेको भेटाउनुहुन्छ नि हैन, त्यसको आर्किटेक्चर, त्यसको स्ट्रक्चर हुन्छ नि। जस्तो हाम्रो ह्युमन बडी छ, यो ह्युमन बडीको जुन तपाईको स्केलेटन भन्छ नि, जो तपाईको चाहिँ शरीरमा भएका हैन हड्डीहरू हुन्छ नि, हो ती हड्डीहरू भनेको के हो त HTML सम्झिनुहोस् क्या अहिलेको लागि है त। हो, अब त्यसको माथि हामीले डेकोरेसन गर्छौँ, अर्थात् बडी छ हाम्रो, त्यसमा चाहिँ विभिन्न टिस्युहरू छन् हैन, भनेपछि छाला छ भने यो के हो त, यो डेकोरेसन भनेको CSS हो। CSS को कुरा हामी पछि गर्नेछौँ, अहिलेलाई हामी HTML को कन्सेप्ट मात्रै बुझ्दैछौँ है त। HTML भनेको चाहिँ तपाईको सिम्पली एउटा basic structure of web page, ठिक छ। हामीले के सम्झिनु पर्यो भने HTML भनेको चाहिँ एउटा ल्याङ्ग्वेज हो, सिम्पली हामी यसरी बुझौँ है त। HTML भनेको चाहिँ के सम्झिनु पर्यो भने एउटा चाहिँ हाम्रो वेब पेज डिजाइनिङ गर्नका लागि आवश्यक पर्ने एउटा के हो त, सिम्पली चाहिँ ल्याङ्ग्वेज हो भनेर सम्झिने। तर अहिले मैले इक्जाम्पलको लागि के चाहिँ भन्दैछु तपाईहरुसँग भन्दाखेरि HTML भनेको चाहिँ सिम्पली एउटा चाहिँ स्ट्रक्चर बनाउनका लागि प्रयोग गरिने एउटा स्ट्रक्चर सरह मान्नुहोस् भनेको मैले इक्जाम्पल दिएँ है त। अब यसमा हामी HTML को कुराकानी गर्दाखेरि तपाईको HTML simply 1993 भन्ने गर्छौँ, जुन चाहिँ हाम्रो टिम बर्नर लीले चाहिँ यसलाई बनाएको थियो। सुरुमा चाहिँ टिम बर्नर लीको नाम चाहिँ सुरुमा आउँछ यो HTML को कन्सेप्टमा गर्दाखेरि है त। अहिलेको हाम्रो लेटेस्ट भर्जन भनेको HTML को HTML5 भन्ने गर्छौँ। र यसमा अब हामी के सिक्छौँ त भन्दाखेरि सिम्पली HTML मा हाम्रो के के चिजहरू हुन्छ त र HTML सुरुवात कसरी गरिन्छ त। अब तपाईले HTML सिक्नुभन्दा पहिला के बुझ्नुपर्छ भने HTML एडिटरहरू हुन्छ। HTML केमा लेख्ने त हो, त्यसलाई हामी HTML editor भन्ने गर्छौँ। जस्तो हामीले तपाईको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पहिला चाहिँ एउटा माइक्रोसफ्ट फ्रन्ट पेज भन्ने थियो, त्यो युज गर्छौँ। त्यसै गरी अहिले हाम्रो यो विन्डोज पिसीहरूमा चाहिँ सिम्पली तपाईको चाहिँ यसमा युज हुने भनेको ट्याग नोटप्याड भन्ने गर्छौँ है त। तपाईको चाहिँ नोटप्याड भनेर विन्डोजमा युज हुन्छ र त्यसै गरी तपाईको चाहिँ एउटा ट्याक्स प्याड भन्ने पनि हुन्छ, त्यो हाम्रो म्याक पिसीहरूमा चाहिँ युज गरिने गर्छ है त। अब हामी कुरा गरौँ सिम्पली चाहिँ HTML प्रयोग हुने हामी नोटप्याडको युज गर्छौँ, जहाँबाट चाहिँ हामी सहजै रूपमा एउटा HTML create गर्न सक्छौँ, अर्थात् त्यसको डेक्लेरेसन गरेर हामी त्यसको प्र्याक्टिकली युज गर्न सक्छौँ। त कसरी हामीले HTML open गर्ने भन्दाखेरि हामीले पहिला सुरुमा HTML लेख्ने भन्नुभन्दा पहिला पनि हामी के गरौँ त भन्दाखेरि सुरुमा कसरी चाहिँ हामीले सिम्पली यसमा चाहिँ नोटप्याड ओपन गर्ने, त्यसको लागि तपाईँले तपाईँको किबोर्डमा रहेको विन्डोज बटनसँग आर प्रेस गर्नुहोला। आर प्रेस गर्नु भने तपाईँसँग सिम्पली एउटा रन डायलग बक्स आउनेछ यस्तो, र यसमा तपाईँ टाइप गर्नुहोला नोटप्याड भनेर। यदि तपाईँलाई यो गाह्रो लाग्छ भने तपाईँ सर्च बारमा गएर यहाँनिर नोटप्याड भनेर तपाईँ लेख्न सक्नुहुन्छ है त। मैले यति गरेर यहाँनिर तपाईँसँग सिम्पली नोटप्याड आयो र यसमा अब म के गर्छु भने लेख्न सुरु गर्छु। अब सुरुमा हामीले के गर्नुपर्छ भने कहिले पनि हामी यसमा एउटा एक्सक्लामेसन राख्छौँ है त, अनि यसमा टाइप गर्छौँ डस टाइप HTML है त। यो भने के हो त, यो के हो त भन्दाखेरि यसले HTML को भर्जनलाई डिनोट गर्छ, भनेको HTML5 हो भनेर सम्झिनु पर्यो है त। अनि त्यसै गरी अब हाम्रो सुरु हुन्छ HTML लेख्न, धेरै सजिलो छ, तपाईँहरू हेर्दै गर्नुहोस् है त। अब हामी HTML सुरु गर्छौँ भने HTML लाउनुपर्छ है त। यति गरेर अब म इन्टर गर्छु। HTML open गरिसक्यौँ, अब यसलाई क्लोज पनि गर्नुपर्छ HTML भनेर है त।
यति गरिसकेपछि अब हामीसँग HTML जे चिज लेख्नु छ नि, जति पनि चिजहरू लेख्नु छ नि, सबै हामीले त्यो HTML opening भनेको सिम्पली तपाईँको यहाँमा चाहिँ हाम्रो यो चाहिँ जुन स्ल्यास छ यो स्ल्यास चाहिँ हुँदैन है त। तर क्लोजिङमा चाहिँ हाम्रो के हुन्छ त, सिम्पली चाहिँ हाम्रो क्लोजिङ गर्नुपर्ने हुन्छ। अब त्यसलाई ट्याग भन्ने गर्छौँ हामी, त्यसको बारेमा पछि सिकाउँला है त। सिम्पली हामीसँग एउटा पेयर ट्याग हुन्छ र अर्को हाम्रो सिङ्गल ट्याग भन्ने हुन्छ, त्यो पछि सिक्छौँ है त। अब अहिलेलाई हामी के बुझौँ त भन्दाखेरि नि, यसमा HTML हामीले सुरुमा कहिले पनि HTML form देखाउनु पर्यो भने HTML open गर्ने, HTML close गर्ने। यसले HTML सुरु गर्छ, यसले एन्डिङ गर्छ र यो भनेको HTML को भर्जनलाई डिनोट गर्छ है त। अब हामीले के गर्नुपर्छ भने केही चिज पनि लेख्नु छ भने HTML को ट्यागभित्र लेख्नु पर्यो, ओपनिङ भएको त्यहाँदेखि क्लोजिङ भएको सम्म मात्रै, त्योभन्दा तल लेख्नु पर्दैन है त। अब हामी के गर्छौँ भने यसमा सिम्पली एउटा ट्याग लाउँछौँ फेरि हेड भनेर है त। हेड भनेको तपाईँले यदि तपाईँको HTML मा हेडिङ सेक्सन दिन चाहनुहुन्छ भने तपाईँ हेडको युज गर्न सक्नुहुन्छ है त। अब हेडलाई पनि हामी क्लोजिङ गर्छौँ, ठिक छ, यति गर्छौँ। त्यसपछि अब नेक्स्ट टर्म्स भनेको हामीले हेड सुरु गरिसक्यौँ भने अब के आउँछ, बडी सेक्सन आउँछ। त्यही भएर हामी बडी भनेर आउँछ है त, यसको बडी नेक्स्ट पार्ट है। ल यति गऱ्यौँ, यसमा पनि बडी हामी क्लोजिङ गरिदिन्छौँ, ठिक छ। ल यो तरिकाले हामीले गर्न सक्यौँ है। अनि यसैमा अर्को टर्म्स भनेको अब म यसलाई सेभ गर्छु। फर इक्जाम्पल सेभ गर्नलाई हामी फाइलमा जाने, सेभमा थिच्ने, अर्थात् तपाईँले कन्ट्रोल एस क्लिक गर्ने है त तपाईँको किबोर्डमा। फर इक्जाम्पल म यसलाई डेस्कटपमा सेभ गर्न चाहन्छु, so I click here desktop. मैले यहाँनिर डेस्कटपमा क्लिक गर्छु र यहाँनिर नाम दिन्छु। तपाईँले केही पनि नाम दिन सक्नुहुन्छ हैन, तपाईँको चोइस, ठिक छ। अब हामी यहाँनिर नाम दिन्छौँ, मानौँ म यहाँनिर एउटा नाम दिन्छु, ल web.html। अब तपाईँले HTML मा सेभ गर्नु पर्यो भने कहिले पनि तपाईँले पछाडिपट्टि एउटा एक्सटेन्सन दिनुपर्ने हुन्छ HTML को, त्यसको लागि तपाईँले .html लेख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर फुल स्टप दिएँ, HTML भनेर दिन्छु। यति गरिसकेपछि अब तपाईँले सेभमा प्रेस गर्ने बित्तिकै यो सेभ हुन्छ। अब म त्यो फाइललाई रन गराउन चाहन्छु भने तपाईँको कम्प्युटरमा कुनै पनि वेब ब्राउजर हुनुपर्छ, जस्तो तपाईँको चाहिँ सिम्पल इन्टरनेट एक्सप्लोरर हुनुपर्छ या मोजिला फायरफक्स हुनुपर्छ या तपाईँसँग गुगल क्रोम हुनुपर्छ, एउटा त एउटा हुनुपर्यो है त। अब मसँग अहिले के छ त, यसमा सिम्पली गुगल क्रोम पनि छ र माइक्रोसफ्ट इज पनि छ। म माइक्रोसफ्ट इजमा राइट क्लिक गर्छु, यसमा चाहिँ सिम्पली मैले जे नाम दिएको थिएँ त्यो छ है त। अहिले माइक्रोसफ्ट इज मसँग यहाँ छ, तर म अहिलेलाई के गर्छु, मैले सेभ गरेको डाइरेक्टली मेरो आइरहेछ त्यहाँ। यदि तपाईँसँग मैले यहाँ राइट क्लिक गर्छु सिधै ओपन गर्छु है त। यदि तपाईँकोमा मल्टिपल वेब ब्राउजरहरू छन् होइन, भनेपछि त्यस्तो बेलामा तपाईँले कसरी ओपन गर्ने त, तपाईँले चाहेको वेब ब्राउजरमा त्यो पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईँले आफूले चाहेको वेब ब्राउजरमा, जस्तो मैले यहाँनिर गुगल क्रोममा ओपन गरेँ, सो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अहिले केही पनि छैन यहाँमा सिम्पली है त, web.html भनेर मात्रै लेखेको छ, अरू केही पनि छैन। अब हामी यसलाई अर्को यदि तपाईँ मानौँ माइक्रोसफ्ट इजबाट तपाईँले ओपन गर्न चाहनुहुन्छ या मोजिला फायरफक्स भनेको कसरी गर्ने त, त्यसको लागि तपाईँले यसमा राइट क्लिक गर्ने है, जुन तपाईँ खोल्न चाहनु त्यसमा, र यहाँनिर तपाईँसँग अप्सन हुन्छ ओपन विथ र तलपट्टि कसमा ओपन गर्ने, Google Chrome, Internet Explorer, Microsoft Edge या मोजिला फायरफक्स छ ब्राउजर भने त्यहाँबाट। सो तपाईँसँग जे छ त्यहाँबाट तपाईँले सहजै रूपमा त्यसलाई ओपन गर्न पाउनुहुन्छ। त साथीहरू हाम्रो क्लास कस्तो लाग्दैछ तपाईँलाई कमेन्ट गर्न नबिर्स्नुहोस् है त। यदि तपाईँलाई कुनै समस्या छ, कुनै क्वेसन्सहरू छ भने हामीलाई कमेन्ट गर्नुहोस् है। ल अब हामी अगाडि बढौँ। अब सिम्पली हामीसँग यहाँनिरबाट गएर के गर्यौँ त भन्दाखेरि यसमा चाहिँ हामीसँग अहिले केही छैन। हाम्रो यो टाइटल सेक्सनमा चाहिँ के छ भन्दाखेरि web.html छ। अब म यसको एउटा टाइटल दिन चाहन्छु। यहाँनिर म के गर्न चाहन्छु, टाइटल दिन चाहन्छु क्या। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ मसँग यहाँनिर टाइटल छ भनेपछि अब म यहाँनिर टाइटल दिनु पर्यो भने म यहाँ जान्छु र हेड सेक्सनभित्र गएर म के गर्छु त, यहाँ टाइटल भनेर लेख्छु क्या है, टाइटल भनेर। र यति गरिसकेपछि अब म के लेख्छु भन्दाखेरि यसमा लेख्छु टाइटल के दिन्छु भने कम्प्युटर टक ट्रिक्स भनेर दिन्छु है त। यति गरेर अब हामी टाइटललाई पनि के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। यसलाई हामी सेभ गर्छौँ, फाइलमा जान्छौँ, सेभ, या त कन्ट्रोल एस प्रेस गर्नुहोस् है तपाईँको किबोर्डमा भएको, ठिक छ। र अब म यहाँ जान्छु, अघिको फाइल ओपन गर्नुहोस् या तपाईँले यता ओपन गर्नुभएको छ भने यहाँ जानु होला, त्यहीँ गएर रिफ्रेस गर्नु होला, अर्थात् कन्ट्रोल are press गर्नु भने रिफ्रेस हुन्छ नै है तपाईँले। ल यति गरिसकेपछि अब तपाईँ देख्न सक्नुहुन्छ नि कम्प्युटर टप ट्रिक्स भनेर नाम आयो कि आएन हो। भनेपछि तपाईँले टाइटलभित्र जे चिज लेख्नुहुन्छ नि हो त्यो चिज चाहिँ तपाईँको टप हेड सेक्सनमा आउँछ है त। त साथीहरू भिडियो कस्तो लाग्दैछ है कमेन्ट गर्नु नबिर्सनु है। ल यसपछि चाहिँ अर्को हामीसँग सिम्पली अब यहाँनिर हामीले केही चिजहरू जस्तो मानौँ तपाईँको यो एरिया छ नि, यो एरिया भनेको बडीको एरिया हो क्या। सो अब हामी यसमा बडीभित्र गएर के चिज लेख्ने, अब तपाईँले त्यत्तिकै लेख्नुभन्दा पनि यसमा केही त केही ट्यागहरू दिनुपर्छ। फर इक्जाम्पल्स अब हामीले मानौँ एउटा हेडिङ लेख्ने मन लाग्यो भने म कसरी लेख्न सक्छु त हेडिङ। सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यसमा हामीले ट्याग लाउनुपर्छ H1 भनेर है, H1। अब म यसमा नाम लेख्छु, जस्तो म एउटा नाम दिन्छु के त, ल यसमा नाम दिएँ मैले कम्प्युटर टप ट्रिक्स भनेर नाम दिन्छु है त। यति गर्छु, यहाँ गएर म यसमा के गर्छु त हेडिङ 1 H1 चाहिँ म क्लोजिङ गर्छु है। ल यसलाई सेभ गर्छु, फेरि म HTML मा नगएर सिम्पली चाहिँ वेब ब्राउजर ओपन गर्छु र यहाँ अब तपाईँ देख्न सक्नुहुन्छ कम्प्युटर टप ट्रिक्स भनेर है। ल HTML मा हामीले यसरी हेडिङ 1 लाउँदाखेरि सबैभन्दा ठुलो ट्याक्स आउँछ र HTML मा हेडिङहरू हेडिङ 6 सम्म हुन्छ, हेडिङ 6 भन्दा ठुलो केही पनि हुँदैन है। हामीले heading 1, heading 2, heading 3, heading 4, heading 5, heading 6 भन्ने गर्छौँ, जसमा H1 भनेर हामी H1 भनेको H भनेको हेडिङ 1 भनेको 1 है त, H1 heading 1 भनेको। त्यसै गरी तपाईँले हेडिङ 2, हेडिङ 3, सो यसरी तपाईँले चाहिँ 6 सम्म जानु। सबैभन्दा ठुलो हेडिङ भनेको हेडिङ 1 र सबैभन्दा सानो हेडिङ भनेको हेडिङ 6 है त। त अब हामी यो प्र्याक्टिकली हेरौँ हुन्छ कि हुँदैन है त। एकचोटि हामी तपाईँहरूलाई प्र्याक्टिकली हेरौँ। जस्तो हेर्नुहोस्, यसलाई तपाईँले सिलेक्ट गर्नुहोस् है, अनि तपाईँले सिम्पली एडिटमा गएर कपी गर्नुहोस्, ठिक छ, या कन्ट्रोल C use गर्नुहोस् है। अब तपाईँले एडिटमा जानुहोस्, पेस्ट गर्नुहोस्, ठिक छ। यसरी नत्र तपाईँले यहाँबाट इन्टर हाने पनि कन्ट्रोल भी गरेर पनि पेस्ट गर्न पाउनुहुन्छ है। जस्तो मैले यहाँनिर हेर्छु है, म के सिकाउँदैछु तपाईँहरूलाई भन्दाखेरि मैले जस्तो यहाँनिर हेडिङहरू ल्याएँ है, भनेपछि अहिले हेडिङ 1 छ, कतिवटा छन् त 6वटा ल्याएँ है। अब हेर्नुहोस् है, म यसमा गएर के गर्छु भने हेडिङ 1 छ नि, यो हेडिङ 1 को ठाउँमा 2 लेख्छु, यतापट्टि गएर म 2 लेख्छु, किन 2 opening 2 closing, okay. So हामी यसमा 3 लेख्छौँ, यता पनि हामी 3 लेख्छौँ, यता हामी कति लेख्छौँ 4 लेख्छौँ, यता पनि हामी 4 लेख्छौँ, किन हेडिङ 4 हो। सो हामी यसमा कति बनाउँछौँ हेडिङ 5, अनि यसमा हामी हेडिङ 5, ओके। Now यसमा कति बनाउँछौँ हामी हेडिङ 6, अनि यसमा पनि हेडिङ 6। यति गरेर तपाईँले यसलाई सेभ गरिदिनुहोस् है त। अब यति गरेर तपाईँ यहाँ जानु भने रिफ्रेस गरिदिनु भयो भने अब हेर्नुहोस् है, हामीसँग के भयो, computer top tricks heading 1 सबैभन्दा ठुलो छ, हेडिङ 6 सबैभन्दा सानो छ, अदर्स के छ हाम्रो अदर्स रिलेटेड नै छन् होइन, एक step down down decrease, upper is increase. So अब हामीले के बुझ्नु पऱ्यो भने यहाँनिर चाहिँ सिम्पली हामीले जस्तो यदि हेडिङ ठुलो छ, हेडिङ ठुलो भने S6 भनेको त ठुलो होला भन्ने पनि त लाग्यो नि त होइन, भनेपछि S6 भनेको ठुलो होइन क्या है। यसमा चाहिँ हामीले के सम्झिनु पऱ्यो भन्दाखेरि सिम्पली चाहिँ H1 भनेको सबभन्दा ठुलो र S6 भनेको सबभन्दा सानो है त HTML। So हामीले यसरी डेक्लेरेसन गर्न सक्छौँ है त। अब यसैमा म के गर्न चाहन्छु भन्दाखेरि एउटा प्याराग्राफ पनि एड गर्न चाहन्छु। आज म डेक्लेरेसनको कुरा भएको कारणले गर्दाखेरि छोटो समय लिएर तपाईँहरूलाई म यति डेक्लेरेसनको कुरा बताउँदैछु है त। अब तपाईँले यदि बुझ्नु भएको छैन भने ब्याक गएर स्किप गरेर तपाईँले फेरि हेर्नुहोस् है त एकचोटि है। ल अब हामी के गर्छौँ भन्दाखेरि यहाँ जान्छौँ, यहाँ गएर चाहिँ सिम्पली हामी यसमा एउटा प्याराग्राफ लाउँछौँ। So I want write here the tag के त पी है। अब म यतिनिर गएर पी भनेको के हो त प्याराग्राफ। सो म यहाँ लेख्न चाहन्छु, के लेख्न चाहन्छु भन्दाखेरि ल यसमा लेख्न चाहन्छु कम्प्युटर टप ल tricks is one of the best, okay, best YouTube channel for all the computer के त के लेख्यौँ हामीले, Computer Top Tricks is one of the best YouTube channel for our computer tricks and लेख्छौँ, इन्टर गर्छौँ, एन्ड गर्छौँ, एन्ड टिप्स भनेर लेख्छौँ है त। ल यति लेख्छौँ। It is provide It provides लेखौँ या it is provides जे लेख्दा पनि हुन्छ। सो अहिलेलाई म यत्तिकै प्र्याक्टिकल गरेँ है, भिडियो लङ हुन्छ, सो म यति नै लेख्छु, तपाईँहरू लेख्नु होला जति पनि लेख्न सक्नुहुन्छ है। ल यति गरेर अब म प्याराग्राफ क्लोजिङ गर्छु, पी क्लोजिङ है, स्ल्यास गर्ने, क्लोजिङ भनेको स्ल्यास है। ल यति गरिसकेपछि अब हामी यसलाई सेभ गर्छौँ र अब हामी जान्छौँ क्रोममा र यहाँ रिफ्रेस गरिदिन्थ्यो। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हामीलाई प्याराग्राफ छुट्यायो। फर इक्जाम्पल म के गर्छु भने यहाँनिर यसलाई काटेर म चेन्ज गराइदिन्छु है। ल यहाँनिर लेख्छु एबाउट भनेर लेख्छु है, एबाउट कम्प्युटर टप टिप्स च्यानल भनेर मैले यहाँनिर एड गरेँ है। ल अरू सबै मैले क्लोज गरिदिइसकेको छु, ठिक छ। अब यति गरेर मैले यहाँनिर रिफ्रेस गरिदिने बित्तिकै सिम्पली चाहिँ मैले यहाँनिरबाट गएर यो मलाई माथिपट्टि टाइटल राखेँ, तलपट्टि मैले त्यसको डिस्क्रिप्सन लेखेको छु है त। त साथीहरू तपाईँहरूले पनि है त यो तरिकाले सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि एचटिएमएलमा हेडिङ्स र तपाईँले सिमिलरली चाहिँ यसमा प्याराग्राफ एड गर्न पाउनुहुन्छ। त साथीहरू आजको भिडियोमा हामीले विशेष चर्चा गऱ्यौँ कसरी चाहिँ हामीले एचटिएमएल डेक्लेरेसन गर्नुपर्दो रहेछ, सिम्पल हाम्रो एचटिएमएलमा के हुँदो रहेछ, एचटिएमएल भन्ने चिज गाह्रो छ त साथीहरू। तपाईँहरूले यति चिज याद गर्नुहोस् है, अरू ब्याकको हेडिङ 1 हेडिङ 6 सम्म याद गर्नुहोस्। यति गर्नु भने तपाईँले एचटिएमएल सहजै रूपमा डेक्लेरेसन गर्न सक्नुहुन्छ। यसलाई तपाईँले मोबाइलमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। मोबाइलमा कसरी प्र्याक्टिस गर्ने म तपाईँलाई अर्को भिडियोमा बताउने नै छु। तपाईँ त्यो एप मिल्छ, त्यो एपको बारेमा बताउने छु। त साथीहरू तपाईँहरूलाई हाम्रो आजको यो क्लास कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईँले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् है। अनि यसपछि चाहिँ यो भिडियोलाई सेयर अनि यो भिडियोलाई लाइक गर्न पनि नबिर्स्नु है त। त साथीहरू आजको क्लासमा यति नै। Thank you for watching this.